नमस्कार सबैजनालाई। यदि तपाईहरुको जिपिए थोरै आएको छ अथवा एनजी आएको छ भने चाहिँ तपाईहरुको मनमा अब रिटोटलिङ गर्ने जुन प्रोसेसहरू छ त्यसको बारेमा चाहिँ कुरा खेलिरहेको छ होला। यदि त्यस्तो छ भने चाहिँ यो भिडियोहरू तपाईको लागि नै हो, ठिक छ। यसमा चाहिँ हामीले के गर्छौँ आज भन्दा चाहिँ रिटोटलिङको विषयमा जति पनि तपाईहरुको कुरा छ हैन, जस्तै फर्म कसरी भर्ने अनि कहिलेसम्म फर्म भर्न पाइन्छ, रिटोटलिङ कसरी गर्ने, कति फी लाग्छ देखि लिएर सबै कुराहरू चाहिँ मैले आज यो भिडियोमा भन्दैछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अनि साथीभाइहरूसँग सेयर गर्नुहोला है त। ल, आजको भिडियो सुरु गरौँ, ठिक छ। अब फर्स्टमा त हजुरहरूको मनमा क्वेसन आएको छ होला, रिटोटलिङ गर्ने कि नगर्ने भनेर क्वेसन आइरहेको छ होला। अब यस्तो अवस्थामा चाहिँ जस्तै अब हजुरले चाहिँ 60 मार्क्स जतिको चाहिँ एटेम्प्ट गर्नुभएको छ हैन, अनि अथवा 60 मार्क्सको चाहिँ मिलाउनु भएको छ, त्यसमा चाहिँ तपाईँको 45-50 जति आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले रिटोटलिङ गर्न सक्नुहुन्छ है। एकदमै कम मार्क्स आएको छ, 10-15 मार्क्स नै कम आएको छ भने चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ। अब रिटोटलिङ चाहिँ जस्तै अब एनजी आएकोले पनि गर्नु मिलिहाल्छ हैन, अनि थोरै मार्क्स आएको छ, थोरै जिपी आएको छ भने पनि रिटोटलिङ गर्न मिलिहाल्छ। अनि अब यसमा चाहिँ के के हुन्छ अरू भन्दा जस्तै अब रिटोटलिङ गर्दाखेरिमा चाहिँ मार्क्स चाहिँ इन्क्रिज हुने हो हैन। जस्तै अब तपाईँको अहिले 50 आएको छ, रिटोटलिङ गरेर घट्छ कि भनेर चिन्ता लाग्छ भने चाहिँ चिन्ता लिनु पर्दैन, किनभने रिटोटलिङ गर्दा चाहिँ मार्क्स चाहिँ बढ्छ तर घट्दैन है त। 50 आएको छ, रिटोटलिङ गर्दा 45 आयो भने नि त्यही पहिला आएकै मार्क्स 50 नै हुन्छ हैन, त्यसमा पनि चिन्ता लिनु पर्दैन। अनि रिटोटलिङ गर्नको लागि चाहिँ अहिलेबाट हैन जुन इक्जामको रिजल्ट आयो, रिजल्ट आएपछि चाहिँ हाम्रो कहिलेसम्म हुन्छ, 15 दिनसम्म चाहिँ रिटोटलिङको लागि फर्म भरेर बुझाउन सकिन्छ। अनि फर्म भर्नको लागि चाहिँ हामीले यता मैले फर्मको मोडल राखिदिएको छु हैन, यस्तै फर्म हुन्छ। यसको लागि चाहिँ एनइबीको अफिसमै गएर फिजिकल्ली नै फर्म भर्नुपर्छ हैन, फर्म भरेर त्यहाँ पेस गर्नुपर्छ आफू अथवा आफ्नो कलेजबाट कोही टिचरहरू गएर रिटोटलिङको लागि फर्म भर्नुपर्छ। अनि फर्म भर्न लाग्ने पैसा भनेको चाहिँ 500 रुपिस मात्र लाग्छ हैन। अनि हजुरहरूको यदि एनजी आएको छ भने चाहिँ फर्म पनि भर्नु होला, रिटोटलिङको फर्म पनि भर्नु होला। त्यो सँगसँगै के पनि गर्नु होला भन्दा चाहिँ प्रिपेयर पनि गर्न थाल्नु, किनभने रिटोटलिङमा मार्क्स बढ्छ भन्ने फिक्स ग्यारेन्टी त छैन नि त हैन, जतिको त्यति नै आउन सक्छ, एनजी नै आउन सक्छ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ रिटोटलिङ गरिसकेपछि पनि प्रिपेयर चाहिँ अहिलेबाट गर्न थाल्नु, किनभने रिटोटलिङको रिजल्ट आउन पनि टाइम लाग्छ है। ल, फर्म भर्नको लागि चाहिँ अब मैले यहाँ हल्का डिटेल भनिदिन्छु सर र है, हेरेपछि गर्न सकिहाल्नुहुन्छ। जस्तै अब यो फर्म भयो, फर्स्टमा डेट लेख्नु पर्यो है, डेट लेखाउनु छुट्नु भएन। अनि त्यस पछाडि भनेको चाहिँ यहाँ हाम्रो कुन ब्याचको हो, अनि त्यस पछाडि कुन संकाय भनेको साइन्स म्यानेजमेन्ट कुन फ्याकल्टी हो त्यो लेख्नु पर्यो। अनि त्यस पछाडि 500 रुपिस चाहिँ तिरेको छु भनेर चाहिँ 500 तिरेको त्यो प्रतिलिपि पनि यसमा पेस गर्नु पर्यो हैन। अनि आफ्नो नाम थर लेख्नु पर्यो इङ्ग्लिसमा र देवनागरीमा। अनि त्यस पछाडि भनेको चाहिँ अध्ययन गरेको संस्थान भनेको कलेजको नेम है, अनि परीक्षाको केन्द्र कुन ठाउँमा चाहिँ इक्जाम सेन्टर परेको थियो हो, अनि त्यस पछाडि आफ्नो क्लास 12 भयो हैन, अनि साल 2080 होला है। अनि त्यस पछाडि सिम्बल नम्बर लेख्नु पर्यो, रजिस्ट्रेसन नम्बर लेख्नु पर्यो, अनि त्यस पछाडि आफ्नो सम्पर्क नम्बर पनि लेख्नु पर्यो। अनि त्यस पछाडि कुन सब्जेक्टको लागि चाहिँ हो भनेर चाहिँ यहाँ लेख्नु पर्यो। जस्तै अब यहाँ फिजिक्स छ भने फिजिक्स लेख्नु पर्यो हैन, अनि त्यस पछाडि फिजिक्सको सब्जेक्ट कोड कति थियो, अनि त्यस पछाडि त्यसको चाहिँ थ्योरीमा कति आएको छ, प्र्याक्टिकलमा कति आएको छ, टोटल गरेर कति आएको छ त्यो सहित लेखेर अनि त्यस पछाडि यो फर्महरू चाहिँ बुझाउन सकिन्छ है त। यो गरेपछि चाहिँ यदि रिटोटलिङ गर्दाखेरिमा मार्क्स बढ्यो भने चाहिँ मार्क्स बढेर रिजल्ट आउँछ, अनि त्यस पछाडि बढेन भने चाहिँ जति छ त्यति नै रिजल्ट आउँछ। रिटोटलिङ चाहिँ अब हजुरहरूलाई कन्फिडेन्स छ हैन, मैले गरे अनुसार चाहिँ यति मार्क्सको गरेको छु, यति चाहिँ आउँछ जस्तो लाग्छ भने चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ है। अरू केही कन्फ्युजन छ यो रिलेटेड भने चाहिँ कमेन्ट सेक्सनमा क्वेसनहरू पठाउनु होला, त्यसको पनि मैले सोल्युसन भिडियो लिएर अथवा कमेन्टमै रिप्लाई गरेर चाहिँ हजुरहरूलाई हेल्प गर्नेछु है त। ल, यो भिडियोमा यतिसम्म नै। Thank you so much. हामी अब नेक्स्ट भिडियोमा भेटौँला है त।